Good evening. I think more than announcement, मलाई लाग्छ सबैजनालाई दिउँसो नै थाहा भइसक्यो। So I think it's more of a official एउटा फर्मालिटी जस्तै हो। I think on behalf of all the players would like to welcome Umesh sir. Umesh sir is a familiar name हामी सबै क्रिकेट फ्रेटर्निटीमा। अब नेपालले विगतको समयमा भनौँ न जब ओडिआई स्टेटस पाएको थियो लास्ट इयर र भनौँ न अस्ति भर्खरै पनि इन्टरनेसनल सिरिज फर्स्ट जित्दाखेरि I think he played a very important role र I think from what I know उहाँलाई एक वर्षको कन्ट्र्याक्ट पाउनु भएको छ उहाँहरूले, which is fantastic. र I just hope कि भनौँ न I think it's just a start. अब कोच कोही नियुक्ति हुँदैमा भनौँ न अब कोही खेलाडी आउँदैमा I think things are not gonna change overnight. There are lot of things that we need to work. र नेपाल क्रिकेटलाई भनौँ न हामीले विगतको समयमा हामी भन्दै आएको छौँ, we need एउटा स्पेसलिस्ट भनौँ न प्रशिक्षक या स्पेसलिस्ट मान्छेहरू जसले भनौँ न हेल्प गर्न सकोस्। र अहिलेको लागि चाहिँ I think as a player we are very very happy, looking forward to भनौँ न नेक्स्ट अब हाम्रो जुन इन्टरनेसनल म्याचेसहरू छ, क्वालिफायर्सहरू जुन आइरहेछ, I think it's very important. यो वर्ष नेपालको लागि इम्पोर्टेन्ट किन पनि छ भन्दाखेरि अब 2020 विश्वकप खेल्ने जुन सपना छ हाम्रो फेरि पनि आइरहेको छ। So we are looking forward to it. I hope कि भनौँ न टुगेदर we can pave एउटा नयाँ बाटो नेपाल क्रिकेटको लागि। ओडिआई स्टेटस छँदैछ, बट it be lovely भनौँ न as a cricketing nation to भनौँ न गएर नेपाललाई वर्ल्ड कपसम्म रिप्रेजेन्ट गर्नको लागि। र उमेश सर आफैले पनि I'm sure he is very very keen. उहाँले भनौँ उहाँको क्रिकेटिङ ब्याकग्राउन्ड हेर्ने हो भने I think all of us are very very excited. Let's hope हामी सबैजना मिलेर चाहिँ आगामी दिनमा नेपाल क्रिकेटलाई अझ माथिल्लो स्थानमा पुर्याउन सकौँ। र टु एभ्रिबडी
तपाईँलाई थाहा छ भने लगाइदिनु।
हजुर, I think कन्ट्र्याक्टको बारे त I think दिउँसो नै खबर आइसक्यो, द अमाउन्टदेखि लिएर होइन टर्म, त्यो बाहेकको त I actually have no idea, किनकि अब यो
सो स्टार्ट आजबाट स्टार्ट हुन्छ कन्ट्र्याक्ट?
I think जुन 10बाट सुरु हुँदैछ र आइसिसीले भनौँ न लगभग एक हप्ता अगाडि चाहिँ they came in touch भनौँ न कि अब that they want to appoint the coach भनेर।
ओके।
अब हामीले लगभग 2-3 वर्षदेखि नै भने थियौँ हामीलाई भनौँ न एउटा राम्रो खालको इन्भाइरोमेन्ट होस्। But having said that, nothing to do against अब हाम्रो जुन अब हेड कोच जगत गुरु हुनुहुन्थ्यो, I think Jagat Guru did a fabulous job जति समयमा हुनुहुन्थ्यो भनौँ उहाँको कार्यकालमा I think we achieve lot of things. त्यसले गर्दाखेरि अब I think it's time to move forward. अब यो गेम यस्तो छ नि, एउटा कुनै समयमा भनौँ न हामी डिभिजन 5मा थियौँ, अहिले ओडिआई स्टेटस छ। हामीभन्दा अगाडि पनि पहिला भनौँ न राजु खड्कादेखि लिएर शक्ति गौचनदेखि लिएर भनौँ न अहिले पारस खड्कादेखि लिएर अब अहिले नेक्स्ट जेनेरेसनमा रोहित पौडेलसम्म आइसक्यो। So I think it's a stage where भनौँ न थिङ्स will change. अब हामी आगामी दिनमा चाहिँ भनौँ मुभिङ फरवर्ड सबैजना एउटै पोजिसनमा हुन्छ भन्ने छैन। अब म पनि अहिले क्याप्टेन छु, हुनुहोस् नेक्स्ट एक वर्ष दुई वर्षमा I could be done playing or I could not be the captain and still be playing. So त्यसले गर्दा अहिलेको लागि चाहिँ अब नेपाल क्रिकेटको लागि we really needed एकजना स्पेसलिस्ट भनौँ न कोच जसले भनौँ न वर्ल्डको क्रिकेट इन्भाइरोमेन्ट बुझेर कसरी अगाडि बढाउने भनेर। त्यसले गर्दा अब I'm sure आइसिसीले पनि नेपालसँग काम गरिसकेको व्यक्ति र रिजल्ट वाइज पनि राम्रो भएको भएर नै उहाँलाई नियुक्ति गरेको होला। र त्यसले गर्दाखेरि अब एज अ प्लेयर अब एक्साइटेड छौँ, तर मैले भने अब स्पोर्ट्समा कस्तो हुन्छ, कुनै व्यक्ति राम्रो छ भन्दा पनि रिजल्ट्सले नै भनौँ न देखाउने छ कि को कतिको राम्रो छ भनेर। त्यसले गर्दा एज अ प्लेयर हामी कोसिस गर्नेछौँ भनौँ न, हामी सबैको लक्ष्य भनेको इनफ्याक्ट यहाँ हामी 15, 20, 30जना जति पनि खेलाडी छ त्यो बाहेक पनि सम्पूर्ण नेपालको नै चाहना छ नेपालले फेरि पनि विश्वकप खेलोस् भन्ने। अब उहाँको एक वर्षको कन्ट्र्याक्टमा सायद त्यो पोसिबिलिटिजहरू छ। इनफ्याक्ट नेक्स्ट एक महिना, डेढ महिना, 2 महिनामा नै भनौँ न हाम्रो वर्ल्ड कपसम्म पुग्ने सपना के कस्तो हुने भनेर थाहा नै हुनेछ। त्यसले गर्दा अहिलेको लागि चाहिँ I think we are happy, but अब रियल काम भनेको चाहिँ अन the field performances, त्योबाट नै भनौँ न हाम्रो सुरुवात हुनेछ।
जस्तो कोचिङ स्टाफमा अरू कोही आउँदै हुनुहुन्छ कि उहाँले मात्रै हुनुहुन्छ?
अब त्यो मलाई थाहा छैन। I think अब उहाँको नियुक्ति भइसकेपछि I'm sure उहाँले नै भनौँ न डिसाइड गर्नुहुनेछ। But I think we believe स्पेसलिस्टहरू चाहिन्छ। अब भनौँ न अब अहिले उहाँ हेड कोच अपोइन्ट हुनुभएको छ, I'm sure आगामी दिनमा we could have specialist fielding bowling कोचेसहरू जसले गर्दा भनौँ न टिमलाई अझै हेल्प होस्। But it's too early, अहिले सबै कुरा आइसिसीमै डिपेन्डेन्ट भएको भएर अब हेड कोचले बलिङ स्पेसलिस्ट चाहियो भन्दैमा ICC has to approve that. भनौँ न यो हामीले अब हजुरहरूले कसैले गरेर भन्ने कुरा पनि छैन। अब अहिलेको लागि चाहिँ I think मैले बुझेअनुसारको कन्ट्र्याक्ट चाहिँ आइसिसीले अपोइन्ट गरेर I think payments will be made through the sports council. अनि that is मलाई थाहा भएको चाहिँ त्यति मात्र हो।
जस्तो अर्को चाहिँ अघि हामी सरी छिर्दै गर्दाखेरि चाहिँ यहाँ ब्यानरै थियो होइन, कन्ट्र्याक्ट भनेर थियो, अब अहिले खास सेतो भयो होइन।
हजुर। हजुर।
त्यही त, अब I think सदस्य सचिवकै पहलमा I think आज कन्ट्र्याक्ट साइनिङ कार्यक्रम आयोजना गरिएको थियो, तर अघि भने जस्तै उहाँको बिजी स्केड्युलले गर्दा उहाँ आउन सक्नु भएन। अब I'm sure उहाँ कुनै न कुनै बेला यहाँहरूले नै भेट्नुहुनेछ, सो उहाँले नै जवाब दिनुहुन्छ होला कि उहाँ किन आउनु भएन, कसो आउनु भएन। र I think उहाँले दिउँसो नै भनौँ न सबैले खबर गरिदिइसक्नु भएको थियो कि भनौँ न उमेश पटवाल नेपालको प्रशिक्षक हुनुभएर आइसिसीको थ्रु अपोइन्ट भइसक्नु भयो भनेर। त्यसले गर्दा अब आज किन आउनु भएन, सायद he'll probably be the right person to answer मभन्दा पनि।
योभन्दा अगाडि चाहिँ अब उमेश पटवाल ब्याटिङ कन्सल्टेन्टको रूपमा हुनुहुन्थ्यो, अहिले हेड कोच आउनुभएको छ। अब यो रोल डिफ्रेन्सिएट हुँदा केही इम्प्याक्ट डिफ्रेन्स हुन्छ कि अब?
अब रोल डिफ्रेन्स भनेको I think it's in the end मैले अघि भने नि, अब चाहे कोच जो पनि होस्, चाहे खेलाडी जो पनि होस्, भनौँ न राम्रो टिम भएर त्यो टिमले जित्छ भन्ने छैन। स्पोर्ट्सको सबभन्दा ठुलो के भन्छ एउटा the most cruel factor is I think त्यो कुन टिमले कति जित्यो भन्ने मात्र कुरामा भनौँ न धेरैजना फोकस हुन्छ। त्यसले गर्दा अब उहाँको रोल भन्दा पनि I think जिम्मेवारी हामीमा छ। अब कोच जति राम्रो लिएर आएर पनि भनौँ न टिमले राम्रो पर्फर्म गर्छ गर्दैन त्यसमा भनौँ कुनै ग्यारेन्टी छैन कुनै पनि कोचको। तर as a player, as cricketers हामीहरू भनौँ न त्यो राम्रो माहौलमा यदि हामीहरू एक्सेल गर्न सक्छौँ भने will push our best. त्यसले गर्दा राम्रो प्रशिक्षक आउँदैमा, राम्रो टिम भयो भन्दैमा भनौँ न कोही राम्रो हुन्छ भन्ने भन्दा पनि the most important thing is as a player you put in your best effort. र अब यदि कोच र त्यो इन्भाइरोमेन्ट राम्रो हुन्छ भने I'm sure results पनि राम्रै हुन्छ होला।
जस्तो पहिला पनि कुमुदु सर हुँदाखेरि जगत दाई हुनुहुन्थ्यो होइन, अब अहिले हेड कोच आइसक्नु भएपछि जगत चामराटाको रोल के हुन्छ नेसनल टिममा?
हजुर, I think again it comes down to the ICC and भनौँ न उहाँले के भन्नुहुन्छ। अब I'm sure उहाँलाई त्यो रेस्पोन्सिबिलिटी दिइसकेपछि maybe the head coach will have a call कि को कसलाई राख्ने या एज अ असिस्टेन्ट राख्ने भनेर। बट I think हामी अहिले इन्डिभिजुअल्समा बढी फोकस नहुँदा नै ठिक होला, किन भन्दा I think we are talking about Nepal cricket team. अब भनौँ न पारस खड्का जन्मेदेखि नै नेपाल क्रिकेट टिमको क्याप्टन भएको होइन, उमेश पटवाल भनौँ न आज भर्खर भनौँ न अपोइन्ट हुनुभएको छ, but still he won't be the coach forever. The most important thing is what's next for the team. हामी सबैको चाहना हो, म फेरि पनि रिपिट गर्दैछु कि नेपाल क्रिकेट माथिल्लो स्थानमा पुगोस् भनेर। त्यो माथिल्लो स्थानमा पुग्नको लागि चाहिँ भनौँ न lot of factors do take into place. अब नेपाल क्रिकेट अहिले जहाँ पनि छ, I think it's fantastic effort. सबै कोचेस र प्रशिक्षकहरू र प्लस खेलाडीहरूको मिहिनेतले हामी यहाँसम्म आइपुगेका छौँ र आगामी दिनमा यदि स्पेसलिस्ट कोचेसहरू आएर हामीलाई हेल्प गरेर हामी अझ माथिल्लो स्थानमा पुग्न सक्छौँ भने why not. So हामी चाहिँ त्यो एउटा आश र त्यो एक्साइटमेन्टले पनि भनौँ न हामी अगाडि बढिरहेछौँ।
जस्तो अर्को एउटा क्वेसन चाहिँ, जस्तो यो कोचको
हजुर हजुर, प्लिज प्लिज।
लागि चाहिँ हामीले प्लेयर्सले अथवा राष्ट्रिय खेलकुद परिषदले सबैजनाले चाहिँ हामीलाई उमेश सर चाहिन्छ भनेर हो कि अथवा आइसिसीले नै अपोइन्ट गर्नुभएको हो?
हजुर, हामीले तलब चाहियो भनेकै 3 वर्ष भएर बल्ल तल्ल आइपुगेको थियो होइन। त्यसले गर्दा हामीले भनेर हुने भइदिए सायद धेरै कुरा चेन्ज गर्थ्यौँ होला। भनौँ न अब अरू देशको ओडिआई कन्ट्रीको प्लेयर्सहरूले जति अमाउन्ट पैसा पाइरहेको छन्, जुन कन्ट्र्याक्ट पाइरहेको छन्, जुन हामीले वर्षौँदेखि भनिरहेको छौँ, केही पनि पाएको छैनौँ। त्यसले गर्दा हामीले भनेर पाउने भइदिए सायद धेरै कुरा पाइसक्थ्यौँ होला अहिले। तर दुर्भाग्यपूर्ण अब जे जति लिमिटेड रिसोर्सेस छ त्यसलाई बेस्ट प्रयोग गरेर हामीले कोसिस गर्ने हो। भनौँ न कि हामीलाई नेपाल टिम फङ्सन गर्न बेस्ट रिसोर्सेस के छ त्यो एभाइलेबल गराइदिनुहोस् भनेर हामी प्रपोज गर्ने हो। त्यसले गर्दा अब आइसिसीले पनि मलाई लाग्छ उहाँहरूले पनि डिफ्रेन्ट क्राइटेरिया क्याटेगोरीहरू छानेर उहाँलाई सेलेक्ट गर्नुभएको छ। अब आइसिसी भनेको संसारभरिको क्रिकेट हेर्ने संस्था भएको भएर I'm sure उहाँहरूलाई पनि कुनै पनि डिसिजन गर्दाखेरि धेरै कुरा सोचेर नै उहाँले गर्नुभएको होला। र एज अ प्लेयर मैले अघि भने जस्तै भनौँ न अब प्रशिक्षक जो आओस् या खेलाडी कोही होस् या नहोस्, इन the and Nepal cricket टिमले अन the field कस्तो पर्फर्मेन्स गर्छ भन्ने नै भनौँ सबैको चासो र जिज्ञासा छ र important months ahead for us. So again हाम्रो लागि एउटा अपर्च्युनिटी छ आफूले आफूलाई प्रुभ गर्नको लागि र let's hope भनौँ न हामी त्यो एक्सपेक्टेसन्सहरू सबैको मिट गर्न सकौँ।
पारस, लङ एक्सर्साइज पछि नयाँ कोच आउनु भएको छ, होइन? Is there a change in the environment training फिल्डमा?
I think अब one year is a very short term, but मैले भने नि अब आइसिसीले उहाँलाई यो बोर्ड नभएको अवस्थामा अपोइन्ट गर्नुको पनि I think there is a reason behind it. उहाँले यहाँको माहौल बुझेको भएर नै होला। सो होपफुली अहिलेको लागि त I think हाम्रो अर्को लक्ष्य भनेको अबको एक वर्षमा क्रिकेट बोर्ड आउँछ कि नै, त्यसलाई चाहिँ पुस गर्नु पनि बढी जरुरी देख्छु म। त्यो किन भन्दाखेरि एउटा वर्ल्ड कप खेल्दैमा भनौँ न एउटा म्याच जित्दैमा अब नेपाल क्रिकेट माथि पुग्नु भनेको एकदम दुर्भाग्यपूर्ण हो। म फेरि पनि भन्दै आएको छु, नेपाल क्रिकेटको संरचना हेर्ने हो भने 2000देखि 2019मा खासै पनि केही चेन्ज आएको छैन। त्यो संरचना त्यही नै छ, खालि डिफ्रेन्स भनेको खेलाडीहरूको पर्फर्मेन्स हो, चाहे त्यो हाम्रो वुमेन्स क्रिकेट टिम होस्, अन्डर 19 होस्, सिनियर्स होस्, जुनियर्स होस्, what ever. त्यसले गर्दा खेलाडीको पर्फर्मेन्ससम्म हामी यहाँसम्म आइपुगेका छौँ। तर हामी खेलाडीहरू आफै पनि स्वीकार्छौँ कि अब सायद हामी एउटा सर्टन पोइन्टमा पुगिसक्यौँ जहाँ हाम्रो मिहिनेतले मात्र हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब हामीलाई भनौँ न जति जति आउटसाइडबाट हेल्प चाहिन्छ त्यो रिसोर्सेसहरू जति भयो त्यति राम्रो हो। त्यसको लागि चाहिँ आगामी दिनमा सबभन्दा ठुलो प्रायोरिटी भनेको नेपाल क्रिकेट जुन बोर्डको संरचना छ, सायद अहिले चुनावको प्रक्रियाहरू पनि विभिन्न जिल्लाहरूमा बढिसकेको छ। Let's hope एक नेक्स्ट 6-7 मन्थ्समा यदि क्रिकेट बोर्डको गठन हुन्छ भने त्यसपछि हेड कोच को बन्ने, क्याप्टेन को बन्ने, क्रिकेट कसरी अगाडि बढ्छ भने उहाँले डिसाइड गर्नुहुनेछ।